ढोक्रोमा हाल्यो केटा हो।
ल मजाले कभर गरेर त्यो अखेटा अखेटामा चाहिँ मजाले गर है।
त्यो टेस्टै मात्र भयो फेरि।
आजदेखि हाम्रो मौरी खाने
खाने
हान त्यहाँ लात्तीले यहाँ हो, त्यहाँ हान।
छैन होला तल गोला झरेको छैन।
खोल्नु ल, एक एकवटा झिक्ता
सरर
झार।
एक नाङलै झरो माउ पनि कुद्दैछ है।
झरी नै झरी।
एक नाङ्लो त बनाइ छाडिन्छ।
छ पनि सकियो पुरै।
यति हो, अब त्यहाँ बाँकी छ। ल अब चाहिँ ओके भइसक्यो है। फ्राई गर्ने भनेको यति नै हो, धेरै गऱ्यो भने खत्तम हुन्छ, झुरुम झुरुम भयो भने भिटामिन यत्तिकैमा हान्ने हो। टेस्ट है गाइज। ल
अर्ग्यानिक।
ल हाम्रो चाहिँ यहाँ पुल्ठोको लागि एकदम रेडी हुँदैछ।
कृष्णजी त्यसलाई टप्पै टाढो है,
एकदम सेन्सिटिभ नै हान्नुपर्ने हुन्छ, निकै हाइटमा छ, कति स्टेप छ भनेर म तपाईँहरूलाई अहिले रुख पनि देखाउँछु।
बटारिहाल्यो त उनीहरू।
बर्निङ तारले हान्नुपर्ने हुन्छ।
पुलिस अलिक ठुलो बनाउनुपर्छ है कृष्णजी।
यत्तिकोले के डिजल भेटेछ, डिजल भेटेपछि 5 मिनट हो के, 5 मिनट पो चाहिँदैन।
तेल चाहिँ हाल न खडा हो।
ए हुन्छ त कृष्णजी।
तपाईँहरूलाई म लोकेसन देखाउँछु है त गाइज।
साला
रुख चाहिँ यस्तो छ, हाम्रो भर्याङ छ यहाँ है।
जिउले मार्दो रहेछ, जोइसी पनि थाहा थिएन मलाई।
हाइट कहाँ छ नि, उफ माथि छ।
यो पो धेरै
मोबिल कि उलेको डिजल मिक्स हो?
तेल त माथि नै हाल्नु होला।
होइन
यहीँ हाल्नुपर्छ।
डिजल कि मोबिल हो यो? डिजल मोबिल, पेट्रोल त लाग्छ नि,
अँ
पेट्रोल छैन, पेट्रोलको समस्या हुन्छ के, भ्याट्टै छैन।
पड्किन्छ फेरि।
पेट्रोल छ भने चाहिँ म त चढिनँ।
होइन डिजेल हो, डिजेल
डिजल हो।
म लाउँछु।
फेरि कालो मोबिल हो।
होइन अहिले होइन,
अहिले त लाउने हो त,
ओइल लाउनु
लान्छ नि पस्यौँ न, भइहाल्छ नि त, लाएर दिइहाल्छ नि।
होइन होइन, यो सोचेर केही हुँदैन केटाहरू।
होइन होइन होइन,
पेट्रोल भए उड्छ कि डिजल उड्दैन हतपति।
सोचे हुन्छ राम्रो, कालो मोबिल हो कि बिस्तारो बल्छ, भ्याट्टै बल्दैन।
पेट्रोल चाहिँ उडेर जान्छ, डिजल कहिले पनि उड्दैन क्या।
यस्तो यो कुना काप्चा चाहिँ हाल्नु खतरा जान्छ।
त्यहाँ टस्यो भने त
गाइज आजको हाम्रो हन्टिङको हुन्छ नि यो रुख है।
कसले खुकुरी बोक्ने?
अब भर्याङको 1 स्टेप, 2 स्टेप, 3 4 5 6, 6 स्टेप छ भर्याङमा भने अब स्टेप गर्नु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 स्टेप छ हाम्रो यो।
के गरिँदैछ पुलिस आज?
केटो सुरु गर। ओइ त हेडलाइट बेकार पस्ने, बिस्तारै पस है,
लाइट चाहिन्छ
कति फरक यो
र त मैले भनेको
बस बस,
सुरुली हान्यो भने नउडाएको पनि यो त गलेर त मरिने गएको
मरिँदैन।
कम फरक हानेको छ केटाले।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 स्टेप रहेछ हाम्रो। यहाँ पसिसक्यो केटो त, यहाँ पसिसक्यो, पिङ खेल्दैछ है।
सबै थोप्री पठाउनु पर्छ क्या झुम्रो।
ठिक छ ठिक छ।
ल
लौरो माथि नै जान, माथि जा, माथि जा, माथि जान, हामी माथिसम्म ल्याउँछौँ क्या।
उता जाने ए यसलाई कम्मरमा बाँधिदिनु पर्ने थिएछ लौरो यार।
पर्दैन पर्दैन, माथिसम्म एक दुई स्टेप त हामी पनि आउँछौँ क्या।
जा जा यहाँ एकछिन मिठो अठाउनु पऱ्यो।
अँ जान्छौँ किसिम।
रुख समाउँछ त ल भरे
कालो छोपेर आइज न अर्को पस्छौ,
को पस्छ काठा सक्नु पऱ्यो नि।
काइलो पसिहाल्छ नि। तँ त यहाँ माथि हाँगामा आइपुग्नु पर्छ।
हातिसक्यो त
म बाँधेर दिन्छु है।
दोरीले म यहाँ कसेर जान्छु, दोरी पनि देऊ त उमा।
डोरी तल
तेरो टाँसी लाग्छ नि त फेरि जिउमा यो।
यो के भयो, खुस्क्यो कि के सरेछ हो?
होइन न, त्यो अलिकति झुम्लुङमा भएको केही हुँदैन, थाम्छ थाम्छ।
डोरी त लामो हुन्छ हौ, अर्को खै त अनि छोटो डोरी देऊ न हो त।
उठ्ने उचाल्नै
कहाँ यहाँ छोटो डोरी छ त?
छोड्देऊ देऊ
टाँसिन्छ
ए
हुँदैन हौ, घस्रेर यति टाङ खार्न छ मुला केरा केटा हो, झार्छ बाठा तल।
त्यही त झर्छ होला बरु।
बेलिन तारले चाहिँ कसेर दिनु न, बेलिन तार सक्यो।
हो
भिडियो चाहिँ अफ गर्नु न यस्तो बेलीको। ल कसेँ है म।
ल मजाले कभर गरेर त्यो अखेटा अखेटामा चाहिँ मजाले गर है।
त्यो पेस्टले मात्र भर नपरे फेरि त्यसले धेरै कहाँ गर्ने भनेको मान्दैन। हाम्रो चाहिँ भरे मुठभित्र पस्छ नि टक्क
त्यो तलकोले चाहिँ त्यहाँ नदेखाउने त को तल्लो पालो अकिमन बुढो हो।
अँ बाँगा त्यता नदेखाउनुहोस्।
देखाएको छैन हौ बुढोले।
यहाँ माथि पुग्यो केटाहरू। टस मारे है मैले टस। हाँ हाम्रो हन्टिङ चाहिँ यहाँबाट सुरु हुन्छ। ल ल ल ल बडो बडो बडो
त्यो भर्याङको दोरी नि
माथि केटाहरूले
पुऱ्याइदिएको।
अलिअलि आगो बल्दियो।
मजाले बल शनि मात्र फडायो केटा हो। त्यस्तो हुँदैन, त्यो त पिठल पो लान्छ।
केटाहरूले आगो पनि हो यहाँ छ
नहल्ला न नहल्ला केटा हो।
भ्यायो।
ए
ओ my God, oh my God, यता त आउँछ त यार। चोरहरू चाहिँ नम्केस है। ल ल ल ल सकेको हो ल। आमामामा केटाहरू चाहिँ माथि अथवा मासला हेट। अब चाहिँ यहाँनिर माथि केटाहरूले ठिक गरेर पुल्ठो फालिदियो। पुल्ठो मारिदिउँ।
मिलाएर
सुकेको हाँगा चाहिँ एकदम ख्याल गर है। आजदेखि हाम्रो मौरी खाने क्रियालाई पनि इन्डिङ गर्यो।
त्यसले नै
आज चाहिँ यसको दह्रो ममचा छोइला हो गजब हुन्छ भनेर दह्रो हानिदिने हो।
ढोक्रोमा हाल्यो केटा हो। कति कराउनु केटालाई बाँचो हो।
झट्याक पारेर छैन,
कहाँ गाँठे मेरो मुटुले आउँछ छोरा नि आज। काट्नुलाई खुकुरी दिएको छ, चट्याक बनाउनु
कत्रा कत्रा भालु सके के भन्दो रहेछ नि।
कत्रा कत्रा बाघ भालु मारियो
खतरा खतरा बाघ भालु मारियो, जाबो झिँगो
झिँगो भन्नु अनि जाँठालाई खेद्दै ल्याएछ घरमै, 3-4 दिन डल्लाएछ।
झिँगोले चाहिँ मार्ने।
हो।
लामो दोरी कस्तो बुद्धि।
अझ केटाहरूले गोला ढोक्रो बान्ने दोरी पठाइदिउँ के हो?
ओ झ्यापले फोन गरेर उठाउनु कि नउठाउनु?
छोड्दिन।
झ्याप दाइलाई पुलिस वेटिङमा।
आमा
झ्याप छैन फुल छोटा नि गाँठी सानो बोला त है। अँ थोरै हालेको फेरि जति हाल्नु
बिस्तारै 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 केटा हो।
एक घन्टै काम गर्नु पुलिस अब अर्कोको आँखामा धुलो पस्छ अरे। अनि त्यो गाँठे काँटी नथपेको भए त निकै धराप हुन्थ्यो होला है, तर चारी चाहिँ काँटी हो।
त्यसलाई अलिक छोटेको के हो त्यसलाई नि त।
अँ ल फाइनली झरिसक्यो है।
पुलिस निस्लाको आराम छ, एउटा झरिसक्दैछ आँखामा ठुलो
पुलिसलाई देखाऊ, पुलिसलाई देखाऊ।
पुलिस
माल यहाँ छ गाइस। ल
तेरो हेडलाइट अफ गर।
आराम से
आयो चोर समातेरै, विशेष गरी चोर चाहिँ यो ढोक्रोभित्र छ।
माउमा छ केटा है,
हो,
तलै तलै झिकौँ न भाइ, तलै पो छ त,
झरेर
घरमै होला गएर।
घरमा नलैजाऊ
यहीँ झिकौँ न। त्यहाँ बजोस् न बजोस्।
यता छ है पुलिसहरू चाहिँ।
हौ टोली यता हेर्नु, यहीँ झिक्यो डोरीले खाइसक्यो।
खोइ कति बोल्छ खोइ छोड्छ 3 केजी छ होला खोइ त।
राम्रोसँग यो दाउरा पनि छ नि त, हेरौँ न यहाँ झिकेर।
यत्रो फेरि केटा टुप्पिएर यहाँदेखि पनि यत्रै हो।
माछाले झन् माथि माथि बस्छ यार, यत्रो छ रुख चाहिँ।
लाइट लु नबालौँ त बाँगाको
नबाल्नु न तपाईँले त, उताकोले देख्छ।
मौरी खाने आज दुश्मन यो
पानी च्यातिएर गाँठो यहाँ झर्दा त गाँठो
तँ होचो छस् नि त मभन्दा,
हो।
सिकारीहरू
मेरो चाहिँ खुट्टाले ठ्याप ठ्याप भेट्यो।
यस्तो गरेर चढ्नलाई पनि कम हम्मे पऱ्यो त, मलाई घुँडा टेकेर चढेको
पुलिस।
मैले यसलाई भनेको तँ लामो भयो भनेको, म भए त झन् मैले यो र म पस्ने गरेको, यो अगाडि पस्थ्यो।
अनि त्यत्रो त्यत्रो हानेको पनि यहाँ त हेर्दा त कति नजिकै जस्तो छ नि यार, माथि त
माथि पस्दा हातले भ्याउँदैन है। ल
भम गर्दैछ है 12 टाका रहेछ
यतिको अग्लोमा छ यार, अनि यतिको छ हौ।
13 टाका छ हौ। सुरुमा
चिनिस।
तानु न तानु सरलाई चाहिँ तानु न,
फेरि माउ होला नि त पुलिस।
नै यसको लाइट बाल्नु।
उसले केही गर्दैन हौ यार, यति उहाँ त जिउभित्र चढ्दा त नडराइ बस।
अफ गर्नु त
खाने
हान त्यहाँ लात्तीले, यहाँ हो त्यहाँ हान।
यहाँ छ छैन होला ल, तल गोला झरेको छैन होला,
खोलौँ ल एक एकवटा झिक्दा झिकिहाल्नु।
आमामा सर
यहाँ बेग समात्दा म झिक्छु।
नखाए भन्ने
ढोक्रोमा लाएर लैजाऊँ ल,
त्यत्तिकै बरु झर्दैन भने त्यत्तिकै लैजाउँ है।
यत्तिकै लानु र
मा कसम एकछिन पखै।
खोल छुट्टा है त
फेरि ऊ दुई हातले हौ, म पक्रिन्छु बरु।
समात। हेर्न
खुकुरी सुकुरी सुकुरी होला यो कता, यो कुचो कता
डरो छ नि
एट आमामा ए
टिप्नुपर्छ है, तल भुइँमा छ।
दुइटै भएर
यता पो रहेछ छक्क कक्कको त यार मुनिमुनि।
पक्रिनै मैले एउटा हातले यतापट्टि
ल ल
भेट्नु पऱ्यो, दुईवटा माल भेटेछ। जाउँ न,
बुक खोइ हाम्रो टर्चहरू।
ए ओ टस एकछिन यहाँ ब्याग ऊ यता फालेको छ।
ए गोप्रो फालेको छ यहाँ है।
ए यता पो त यो चाहिँ हो कि
माल
जिनिस
जिनिस कचिया कचिया दाजु।
कति छैन कति
ए झक्क कक्क देखियो त यत्तिको लेभलकोमा पनि। ल
खतरा भरेको छैन केटा, कस्तो छ हौ,
माकुरी खान्छस् नि ऊ
एउटा पनि माउ
चियो चाहिँ खोइ लेयर लेयर पो रहेछ त।
माउलाई काटौँ न काटौँ न
ए त्यो हो नि त ए जिनिस भनेको।
जति बनाउँछ भयो त्यता भेटिरहन्छ नि।
यो अलिअलि
यसले यो चाहिँ दह्रो खाएको हुने गरी हान्छ, तर माल त यहाँ रहेछ नि त मुला हेर्न।
अघि मैले तँलाई देखाएको होइन साइडबाट, यसमा नि थिएन घेरिएको, अहिले एकछिन झार्नु यो त यो एक पाटा त थिएन, मैले यो एक पाटा छैन भनेको नि त यस्तो।
एक पाटा छैन
गर्दै जान्छ त हो यार।
हो नि त।
यो चाहिँ अहिले त पारो केलाई जानु अनि झारेर
लिएर गाइज झक्क तेरिका यो हो नि त। आम्बो लेयरको लेयर छ एक नाङ्लो। ल सुरु भयो हाम्रो के लाउनु।
उँभो हेर्दा हेर्दा गाँठी मुन्टै झन्डेछ।
मेन हन्टर राजाको सुरुमा यति छ, अब केलाउँदै जाउँ केलाउँदै जाउँ कति हुन्छ हेरौँ है त अन्तिमसम्म।
अब के गरेको होइन, यो साइडमा हालौँ न यार, बिहा नि सब यो साइडमा गरौँ न यार।
हुने बेलामा गोरु ब्याउँछ भनेको पुलिस पनि ठ्याक्कै कुद्दो रहेछ।
यो एकछिनमा टकटकिहाल्छ नि यो।
यो कहाँ उड्छ उड्दैन नि, साइडमा गरौँ न।
चाहिँ यो मौरीको उमारी है
हेर्नु होइन, निकै दम चाहिन्छ त्यत्तिकै त्यत्तिकै हाइटमा रुखमा चढेर पस्नु त नि।
दुश्मन। एक महिनापछि चाहिँ बल्ल बल्ल प्रयास गरेर आज 13 कि 14वटा
दिउँसो हो भने त रुखमा म त बस्नै सक्दिनँ एकैछिन नि, रिङ्गाटा चलिहाल्छ।
सेक्री झारी यार, गोप्रो लिएर पस्नु पर्दैछ दिमाग नपुगेर, नत्र माथि झोसेको नि यस्तो दामी झिकिन्थ्यो।
गोब्रो उता गर्दा झऱ्यो भने फेरि कसले टिप्ने?
गोप्रो त इजी नै हुन्थ्यो दिमाग नपुगेर नि खासमा।
भएन कि भने फेरि
सुरुमा त भिरेकै थिएँ नि छोडेर जानले, तर दामी छ मलाई।
यति सजिलो चाहिँ झरिहाल्छ नि,
यसले यो चाहिँ कालै हुने गरी झोसेछ, यो सबैभन्दा मुनिको रहेछ नि,
फेरि भरिलो पनि रहेछ त्यही चाहिँ,
घोचेको घोचे गर्छ मुलाले माउ एक माना झारेर एकचोटि त
फेरि
सदा लाग्दैन नि केटा हो। घुमाइ
पुल्टो फेरि एक घन्टा चाहिँ काम गर्थेछ फेरि।
दामी
घुमाइ घुमाइ हान्छ, कहाँ चाहिँ भित्र छिर्दिइहालेर हेर।
यत्रो अन्तिममा त यत्रै
झार।
आमामा बर
एक नाङ्लै झऱ्यो, माउ पनि कुद्दैछ कि
झरिन है झरिन।
एक नाङ्लो त बनाइ छाडिन्छ,
छ पनि
आज थोरै स्टक आएको।
एक एक हन्टर साइला आइसकेको छ।
त्यसमा त एक दुईवटा
सकियो पुरै।
यति हो, अब त्यहाँ बाँकी छ।
भर्याङ कहाँ
छिटो
ल सुरु भयो गाइज हाम्रो अब भुटान एक नाङ्लो देख्न सक्नुहुन्छ है।
बिस्तारै अलिकति अलिक
तेरिका तेल निकै खरिएछ है,
आमामा रातोबाट निक्लियो त हो।
मौरीको दुश्मन बिहोस आज त
मक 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 बास्ना आइसक्यो त होइन। पाकीको कि के हो?
तेल खतरा खारियो नि त, देखि धुवाउनु पर्यो।
चलाउँदै गर्नु न, मुनिको त हिँडिरहेछ, हिँडिसक्छ त।
तल तल
नाङ्लो घोप्टाइदिउँ होला हौ त्यहाँ ढल्काएर कि पोखिन्छ। ल
होइन नि त होइन, बाहिर
हुन्छ लाग्छ। यत्रोमा हुर्काएको भए त अनि मौरी त सक्थ्यो त नि त्यहाँ तेल।
त्यसैले त सकिसकेको थियो।
रियल चाँडो जस्तो छ नि, अरूमा उठ्यो फोहोर भइदिन्छ।
अब केटा च्याट अब लसुनको लेप, जिरा मसिना अब सब चड्काउने हो यहाँनिर। अब मसला स्याट यति गरेपछि ओके।
बल्ल अब मजा आउँछ। यत्तिकै खाँदा पनि ठिकै हुन्छ, तर अलिकति यसलाई खर्याउने हो। टेस्ट है गाइज। ल
अर्ग्यानिक।
स्वाद कस्तो छ त हौ साइला गाइज? ठिक छ।
ठिक छ, तर नलेज नुन कम भयो मलाई चाहिँ।
राजेश मामा चाहिँ
ए चम्ची
चम्ची
हामी चाहिँ
काला भिटामिन
अघि त्यत्तिकै
ड्यु ल्यायो।
दामी।
टोलीले त आइपुग्नु भएन झन्डै।
ठिक छ।
हो भिटामिन यो पनि
अहिलेको त मलाई त रुच्दै रुच्दैन थियो।
भयो।
गजब भयो नि त।
नबोली खाँदैछ साइला।
फर्स्ट टेस्टिङ यार,
के बोलेको हामीले साउनमै खाएको त नि।
यता भित्तामा त खाएको थियौँ है।
साइला झन्डै झ्याप भएर फसियो।
फोन चाहिँ गरेको गरेको गर्छ, काटेछ नि भन्ने थाहा पाएछ।
ए कसको फोन बज्दैछ गोजीमा भन्छ किलमानबाट त नि।
सबै रुखमा थियो, उठाउनै पाइएन के।
अनि माइला काकालाई शेष थाहा थिएन कि सास दाइले फोन गरेको, केटाहरू खोइ कुकुर भुक्दैछ काटिदियो होला भन।
कहिले चाहिँ उहाँ गरियो
उमा गरेको थियो अनलाइनमा भन्थ्यो।
पुलिस आइपुगेछ र नि ठिक्क।
त्यो पनि सबै जोड्नुपर्छ क्या।
अझ ढिलो भयो पनि
दामी।
अलिक स्वाद बिग्रियो होला है।
मेरुङ जानुपर्छ पुलिस।
केटा तिमीले त के विश्वास लाग्छ उमा कराई हालेर निकालेर खुवाउने रहेछ।
त्यो भनेको भिटामिन हो नि त।
भुटाइ चाहिँ तिम्रो हुन्छ।
भिटामिन हो नि त, धेरै डढेको ठिक हुँदैन नि त।
कुरो चाहिँ मार्न केटा भिटामिन के यो डढिरह तितो छ।
ठिक छ। तँ अबदेखिको कुक केटा, हन्टरदेखि लिएर कुक त।
त्यो परको चाहिँ भातमा लाएर मुराउने कि मुराउने
आया
अब भातमा मुराउँछ त्यति खाने
कति खाने अनि?
त्यति खाने क्या।
हो, सोध्नु पाइयो है।
सेकेन्ड लट गाइज।
ल पुलिस सेकेन्ड लट। झन् अलिक मजा हुँदैछ कि हो।
चड्काउ चड्काउ।
राम्रो भनेको नि।
टेस्ट हान्नु त अरू भन्दा नि
खाइयो धेरै पछि, एक वर्ष पछि पोहोर पनि मुराएको
यो बुझ्यो त यस्तोहरू क्या यो भिडियो छैन नि।
भिटामिन, बियरको भिटामिन फिचमा हुन्छ, फिचका भन्छ हो, रचा गाँठे भन्छ।
के अरे खास कुरो चाहिँ
स्वाद त लास्टै पो फेरि मिठो मिठो आउनु थाल्यो।
पुलिसलाई के थाहा, यस्तो यस्तो खानुपर्छ कि पुलिस।
आफ्नो आफ्नो टेस्ट, जिब्रोको टेस्ट फरक हुन्छ गाइज। गोठतिर छैन केटा, परतिर
अब भए पनि बाँकी राख्छ नि।
यो पनि रातो भात केटाले अस्ति सरी।
केटाहरू यताको टोलीले नि भेट्दैन थियो नि।
आफै।
अब केटेर मेरो सर्त हुँदैछ,
कति बज्यो? 11 10
सर्त हुँदैछ। खसीको मासु खानु मलाई बोलाउँछ, बङ्गुरको मासु खानु भनेको यहाँ त हुँदैन भन्छ केटा।
तलको पिका खोला कराएर पनि खुवाउने हो नि,
हुन्छ फेरि उता
उतापट्टि चाहिँ हुन्छ।
खोला कति बजे?
भोजपुर लगेर खुवाउनु पर्ने छ कि।
यता फेरि बाँझ उता बाँझोपट्टि गयो भने पनि डाँडा काँडा काट्नु
डाँडा चाहिँ काट्नु पर्यो अनिवार्य।
ओइ हामी त अरिङ्गाल खाँदा पनि लाइभ हेर्दै यार, अरिङ्गाल खाएकै।
हस्
बाबा फिनिसिङ हान है, फिनिसिङ
हान्दैछु केटा
यार
हान
सुराले हान्ने नि केटा हतार नगर न केटा खानुलाई खानु त केटा अलिक
साला।
लास्ट। अति अति हो। टिभीको पर्दामा तिमी ठुलो देखिने भयो।
ओइ, म पनि टिभीमा आउने भएँ। ओहो, कहिले आउँछ नि टिभीमा?
पुलिसलाई दिउ यार, आज सम्भव है पोता खाइगयो तिर्खा लागेर। अब खाना खाएर जानुपर्छ मेरो खोज्नु, मिठो हुँदो रहेछ।
गुलियो भयो, रस पनि खान्छ क्या अरिङ्गालले।
तिन चारजना टोली जाने, पिउरा भेट्यो भने पिउरै जानुपर्छ।
गुलियो पो।
म पनि गुलियो हो एउटा।
ऊ जस्तो के अरे अन्धा गुलियो गुलियो हुन्छ नि है।
होइन हौ, निकै गुलियो क्या।
साथीहरूलाई धेर भएपछि त गुलियो त हुन्छ त।
अगस्ती खै भयो त।
एक थाल टर्काएको छ।
खानु के लो, कुनै कुनै खाँदा जानु गुलियो छ क्या, पुरै गुलियो क्या, अलिअलि होइन क्या, गुलियो छ क्या।
दबाईको चिनी पनि तितो हुन्छ केटा हो। गुलियो चाहिँ कस्तो हुन्छ भने नि, त्यो प्याच चाहिँ फुट्यो भने नि त्यसपछि भित्र गुलियो भने त काँचो काँचै खाँदाखेरि गुलियो हुन्छ क्या त्यो, त्यस्तो हो क्या। अनि त्यसमा चाहिँ नुन नपुगेको हुन्छ, गुलियो त भइहाल्छ नि सिधै।
अहो,
गोजीमा पकाएर
भित्र पसेको छैन होइन नुन।
अनि यो फुट्नु पऱ्यो नि त होइन।
म लिएर आउँछु, गरौँ त।
ल्याउँ ल्याउँ, एक थाल सकेर फाइनल्ली होइन, अब अर्को थाल।
साह्रै मिठो पो भयो त, अब भोलिदेखि खोज्नु जाने बेला हो।
काम यही गर्ने बेला हो।
गुजियाहरूले।
रातिको भाइहरूको सिकार है साथीहरू, खानुभएको छ कि छैन? यस्तो छ, मिठो छ। ल है साथीहरू, यो चाहिँ हाम्रो रातिको सिकार भाइहरूको। अनि म चाहिँ खाँदैछु अहिले। तपाईँहरूलाई मनपर्छ कि पर्दैन यस्तो हेर्नु त साथीहरू। यो चिन्नुभयो कि होइन? चिन्नुभयो भने कमेन्ट गर्नु है। मिठो छ एकदम, यस्तो छ।